श्रम संस्कृति पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन।
सबै आएको छौँ। त्यो
तपाईँ नेता भएर यहाँ चाहिँ कार्यकर्ता भन्दा गाह्रोसँगले काम गरिराख्नु
छैन, यहाँ मेरो मात्रै कुरा होइन, महासचिव उपाध्यक्ष सबै काममा लागेका छौँ।
भएको।
सबै यहाँ त टिमै लाग्ने हो।
टिमै लाग्नु भएको,
यो त तल साधारण सदस्यदेखि हाम्रो अध्यक्ष नै फिल्डमा काम गर्नुहुन्छ भनेपछि सबैले काम गर्ने हो, काम गर्नु पर्यो होइन।
काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ?
सामाजिक काम गर्ने, सरसफाइ गर्ने, सार्वजनिक धारा चौतारा कुवा पँधेरा सरकारी झाडी सामाजिक श्रमदान गर्ने हो।
भ्रष्टाचारीहरूको अखडामा तपाईँहरूले बाह्र बजाउनु भन्ने कुराहरू,
12 त बजेको छ कि छैन, हामी सरसफाइको काममा छौँ। यो त्रिभुवन विश्वविद्यालयको यो धेरै अगाडि त पार्कै रहेछ। आज चाहिँ यो अनकन्टार झाडीले चाहिँ खाएको अवस्था छ। यसलाई श्रम संस्कृति पार्टीका श्रमदाता सबै मिलेर यसलाई सफा गर्ने काम गर्दैछौँ।
चितुवा लुक्ने ठाउँहरू, बाघ बस्ने ठाउँहरू तपाईँहरू फाट्दै हुनुहुन्छ नि।
यो उपत्यकामा चितुवा बाघ त आउँदैन थियो, अब यसो बस्तीको बिचमा आयो भने उसलाई लुक्ने ठाउँ हुन्थ्यो होला। यो बाघै चितुवै डुल्ने जङ्गल होइन, यहाँ झाडी छ। अब तपाईँ यो भित्र घुमेर हेर्दा त्यो पुरानो अवस्थामा चाहिँ पार्कहरू रहेछ। तपाईँ हामी अहिले यहाँ कुरा गर्दैछौँ, पारिपट्टि बास्केट बल खेल्ने छ, क्रिकेटहरू खेल्ने ठाउँ रहेछ बच्चाहरूले होइन। अब डरलाग्दो अवस्था थियो, अब चाहिँ सहज ढङ्गले आएर घुम्न सक्छ मान्छे।
हजुर, यहाँ चाहिँ हजारौँ सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुहुन्छ आज।
हामी 450 500को रेन्ज हाराहारीमा छौँ।
तर अहिले चाहिँ नि जनताहरू झाडीमा मस्ती गर्नको लागि आउँछन्, तपाईँहरू बस्ती गरिराख्नु भएको छ, के हो?
हजुर, अब त्यसलाई जुन रूपमा बुझ्नुहोस्, यसलाई अब अलि राजनीतिक भाषाहरू पनि प्रयोग नगरौँ।
होइन, अराजक होइन, यहाँ त झाडीमा मस्ती गरेको प्रशस्त प्रमाण पत्र देखियो नि त।
हामी श्रमदानको अभियानमा यहाँ अब यहाँ सरसफाइमा आएका थिए। अब अराजक मान्छेहरूले कहीँ अब त्यस्तो भयो भने त्यो हामीले नोटिस राख्ने, त्यसको लेखाजोखा गर्ने विषय भएन। हामीले यसलाई सफा गर्ने काम गर्ने।
अखडा, लागु औषधको अखडा,
त्यस्तो चाहिँ काम गर्ने सिलसिलामा त्यसरी प्रयोग गरिएका वस्तुहरू भेटिन्छन्,
बोतलदेखि सिसीदेखि लिएर है, कन्डमदेखि लिएर सिरिन्जदेखि लिएर साराको सारा भेट्यो नि त।
सिरिन्जहरू
यहाँ।
अब ती भेटिन्छन्। सबै यस्तै भयो भन्ने भएन। अब यसको डिटेल कुरा यस्तो किन बनाएर राख्यो, यसको आधिकारिक चाहिँ अब त्रिभुवन विश्वविद्यालय प्रशासन भयो होइन, त्यहाँ गएर सोध्नु होला। अझ धेरै सोध्नुहुन्छ भने शिक्षा मन्त्रालयमा गएर सोध्नु होला। हामीले श्रमदान गऱ्यौँ, हामी मन्त्रीज्यूसँग कुरा भएअनुसार हाम्रो काम त्यति हो, अरू आलोचना हामी गर्दैनौँ।
मन्त्रीज्यू आएर चकित परेर जानुभयो अस्ति तपाईँहरू काम
हेर्नुभयो, मन्त्रीज्यू पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। भनेपछि कामका काम तपाईँहरू खालि।
काम हामी सामाजिक काममा जुटेका छौँ
तर 21औँ शताब्दीमा प्रविधिको युगमा, विज्ञानको युगमा आज चाहिँ नि अनुसन्धान र नवप्रवर्धक भनेर चाहिँ मन्त्रीज्यू कुद्नु भएको छ, तपाईँहरू झाडी फाल्नु भएको छ, यो कुरो मिलेन अलिकति।
होइन। अब यो 21औँ शताब्दी प्रविधि नयाँ प्रवर्तन भन्दा यो देशमा यत्रो वर्ष सत्तामा हुनेहरूले एउटा पार्क व्यवस्थित गर्न किन नसकेका त? प्रविधिको प्रयोग त त्यहाँ गर्नु पर्थ्यो होला नि त। अनि प्रविधि प्रविधि भनिएछ, हामी कहाँ के के उत्पादन हुन्छ? मोबाइल नेपालमा बन्छ, ल्यापटप नेपालमा बन्छ, कम्प्युटर नेपालमा बन्छ, कारखाना छ। अनि आयातित टेक्नोलोजी ठिक ठाउँमा आवश्यकता अनुसार प्रयोग गर्ने हो। अनि हाम्रो खेतमा आज चाहिँ इजरायलमा, चिनमा, भारतमै प्रयोग जस्ता प्रविधिहरू हामी कहाँ उत्पादन हुन्छ? अनि त्यो किन्न पनि पैसा चाहिएला, अनि हामीसँग त्यो स्रोत छ होइन। प्रत्येक मान्छे प्रविधि र इक्विपमेन्ट मैत्री भएर कर्म गर्नलाई हामीसँग त्यो राज्यको स्रोत होला। त्यसकारण हामीलाई खाद्यान्नको उत्पादन त छिमेकी देशहरूबाट खरबौँको आयात गर्नुपर्छ। अनि प्रविधिका गफ दिने, प्रविधिको भए उत्पादनमा प्रयोग गर नि त। तपाईँ विशाल एउटा चाहिँ 8-10 टन उत्पादन हुने कृषि होइन, सयौँ टन मेट्रिक टन चाहिँ उत्पादन हुने हाम्रो कृषि फर्महरू छ, त्यहाँ प्रविधि भएको छ। प्रविधिको युग भए त त्यो प्रयोग गरेर त्यो उत्पादनमा जानु पर्थ्यो होला नि। अनि प्याज र खुर्सानी समेत विदेशबाट आयात गर्नुपर्छ। अनि ओ प्रविधिको युग 21औँ शताब्दी भनेर गफ गर्ने हो।
गुन्द्रुक र ढेँडो पनि किन्न थालिसक्यो अहिले।
गुन्द्रुक विदेशबाट किन्नुपर्छ। इभन तपाईँ नेपालमा यत्रो बाँस छ, त्यसलाई प्रविधि भइदिए भए त त्यो टुथपिन नेपालमै बनाउनु नि त, अनि चिनबाट किन आयात गरे? प्रविधिको गफ गर्नाले त्यो गरेर देखाउ न। त्यसकारण हाम्रो पार्टी के भन्दैछ भने सारा नेपाली जनता 1 घन्टा 2 घन्टा आन्तरिक उत्पादन बढाउनका निमित्त कि कृषिमा लागौँ, कृषिमा सहयोग गरौँ, उत्पादनमूलक प्रविधि मैत्री शिक्षामा चाहिँ प्रयोग गरौँ, त्यो भनिराखेको छ। अनि 21औं शताब्दीमा ढुङ्गा नबोकेर अनि तपाईँको घर बनाउँदा डोजरले बनाइदिन्छ? रोबोट छ घर बनाउने? अनि त्यो उत्पादन गर्नु पर्यो नि के।
होइन, ढुङ्गे पार्टी भने तपाईँको पार्टीलाई
अनि त्यो होस खुस्केकाले भन्ने नि त्यही हो नि, आफ्नो धरातलभित्र के छ, आफ्नो घरभित्र के छ, आफ्नो क्षमता के छ, आफ्नो चेतना कति छ, आफ्नो राज्यभित्र के स्रोत साधन छ, कस्ता प्रविधि छन्, त्यति कुरो थाहा नपाएर अनि प्रविधिको गफ दिएर बाहिर एकछिन बोल्न, 21औं शताब्दी प्रविधि हट तरिका कहाँ कोदालो खनेर हुन्छ, अनि मेसिन खनेर पहाडका सुर्काबारीमा खेती हुन्छ? सम्भव छ? छैन।
मेसिन चल्ने ठाउँमा मेसिन लाउनु पर्यो, मेसिन चल्ने ठाउँमा हो, त्यो आवश्यकता अनुसार चाहिँ हुनु पर्यो भन्ने कुरामा तपाईँहरू चाहिँ खालि चाहिँ कोदालो बोकेर कुटो बोकेर मात्र हुन्छ भिरपाखा दौडेर
हो, त्यो आवश्यकता अनुसार हुन्छ। अब ठुलो चाहिँ आवश्यकता अनुसार हुन्छ। त्यही भएर श्रम, अनि तपाईँ यहाँ डोजर ल्याएर गर्नु नि त, हामीले श्रमदान गर्नुभन्दा अगाडि यो सरकारको हातखुट्टा बाँधिया थियो,
होइन। धरानमा पनि त तपाईँहरूको डोजर चल्ने ठाउँमा पनि त बेल्चा लाउँदै हुनुहुन्छ जनताहरूले
कहाँ डोजर चल्ने ठाउँमा तपाईँको ड्रेन सफा गर्दा डोजरले सफा गर्छ ड्रेन?
होइन।
नेपालमा त्यस्तो प्रविधि देखाएको छैन मैले, होइन?
तर नाटक गर्ने, नौटङ्की गर्ने, आफै धुलो झरी दल्ने, आफै चाहिँ घोलतान गरेर रगत निकाल्ने अनि चाहिँ नाटक गर्ने भन्ने कुरा आयो तपाईँहरूलाई।
त्यसकारण आवश्यकता अनुसार प्रविधि पख्नुहोस् न। तपाईँ मात्रै बोल्ने भए मलाई किन चाहिँ बोल भन्नुभएको, तपाईँकै कुरा गर्ने भए त प्रविधिको प्रयोग गर्ने पनि ठाउँ हुन्छन्। ठुल्ठुला फाँटहरूमा मिसिनले खेती गर्ने, मिसिनले रोप्ने, मिसिनले धान काट्ने, अनि त्यो मिसिन चलाउन पनि हाम्रो त सरकारै आएको छैन, राज्यले नीति बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो।
खै मेसिन प्रयोग गरेको खै प्रमाणहरू देखाउनुहुन्छ?
अहिले हामीले त बाहिरबाट एउटा जनतालाई जनजागरण उत्प्रेरणा भर्ने काम गरे हो हामीले। त्यसकारण श्रमको सम्मान गर्नुपर्छ। यहाँ किसानको पहिलो यो देशमा सम्मान गर्ने किसानको, किसानलाई प्रमोट गर्नु पर्यो। ती प्रविधिका कुरा गर्नेहरूले किसानलाई प्रविधि मैत्री बनाऊ नि त, किसानलाई राज्यले कस्तो कस्तो प्रविधि प्रयोग गर्ने सहुलियतमा व्यवस्था गर्दै हो नि त, हामीले भने त्यो। अनि किसानले प्रविधि प्रयोग गर्छन् होइन, अनि उत्पादन बढ्छ। त्यसकारण त्यो कुरातिर जाने हो।
होइन, जुनैसुकै आए पनि कानै चिरेको भन्दैछ जनताहरू आज।
जसले चाहिँ अब जनता कुन जनताले भने छोडिदिनुहोस्, जनता यहीँ छन् त।
श्रम संस्कृति पार्टी
यहाँ भेला भएको यो 400-500 मान्छे जनता होइन, यी नागरिक होइनन्, नेपाली नागरिक हुन् नि।
होइन,
जनता यहाँ लागिराखेको छ, जनताले काम गरिराखेको छ।
तपाईँहरूको नि हो, श्रम संस्कृति पार्टीको नि कानै चिरेको हो।
अब कान चिरिया छ कि नाक चिरिया छ त्यो भोलि पर्सि समयले बताउँछ। अहिले हामी एउटा नीति, एउटा उभार, एउटा योजनामा जनतासँग मिलेर काम गरिराखेका छौँ।
होइन, तपाईँहरू चाहिँ नि अरू त गाली गरेर काम नगरेर गाली गरे, तपाईँहरू पनि त्यही चाहिँ नि लाइनमा लाग्नुभयो।
अनि यो काम श्रम संस्कृति पार्टी आउनुभन्दा अगाडि कसैले गरे भए हुन्थ्यो नि त, होइन?
तपाईँहरू चाहिँ गाली गर्न छोडेर गाली गर्न थाल्नुभयो, तपाईँहरू के फरक कुरा रहेछ नयाँमा?
अब जस्तो ठुला पार्टीहरूका सङ्गठनहरूले चाहिँ हिजै काम गरे भए हुन्थ्यो नि त, यो झाडी नै नबनाएको भए श्रम संस्कृति पार्टीले कामै गर्दैन थियो होला नि त। श्रम संस्कृति पार्टी नजन्मिने वातावरण बनाइदिनु पर्थ्यो नि त।
होइन, तपाईँले साइबर सेलहरू खडा गर्नु भएको छ नि त यहाँ चाहिँ पुरानाहरूलाई गाली गर्नको लागि ढुङ्ग्याउनु भएको छ अरे, तपाईँले ढुङ्ग्याउनु भएको छ।
अब साइबर सेल होइन, अब मलाई थाहा नभएको हो, मैले पार्टीभित्र न साइबर सेल देखेको छु, मैले श्रमदाता देखेको छु, उहाँहरू फिल्डमा आउनुहुन्छ, हरेक जिल्लामा त्यो श्रम अभियान चलेको छ, काम गर्नु भएको छ। अब त्यो साइबरमा अथवा तपाईँले भनेको अब सञ्चार, अब मोबाइल आदि इत्यादि सामाजिक सञ्जालमा पोख्त हाम्रो पार्टीका साथीहरू छैनन्, त्यो चलाउन पनि भ्याउँदैनन्, श्रममा व्यस्त छन्।
होइन, तपाईँहरूलाई चाहिँ नि त्यहाँ प्रतिक्रिया एउटा चाहिँ नि दिनै नहुने, तपाईँहरूलाई चाहिँ त्यहाँ कमेन्ट गर्नै नहुने, होइन?
के कमेन्ट गर्ने
तपाईँहरूका चाहिँ नि सुप्रिमोलाई छुनै नहुने, बोल्नै नहुने, नामै लिन नहुने, गाली गरिहाल्नु पर्ने तपाईँलाई।
होइन? अमर्यादित आलोचना आए भने कम्तीमा यो नगर भन्न पर्यो नि। मर्यादा त विज्ञान प्रविधि सिकाउनेले मर्यादा सिकाउनु पर्यो नि, संस्कार सिकाउनु पर्यो नि,
होइन, तपाईँहरूले त्यो मर्यादित तपाईँहरूले टिप्पणी गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ सामाजिक सञ्जालमा,
होइन? ढुङ्गा बोके ढुङ्गे भन्नेहरूले ढुङ्गा नबोकी घर बनाएर देखाउनु, मान्छेले श्रम नगरिकन घर बनाएर देखाउनु, आफ्नो गोठ बनाउनु, अराजक त
होइन? किन अराजक हुनुभयो तपाईँहरू? फ्याट्ट भन्नुहोस् त। तपाईँहरूले भन्नुभयो हामी कसैको विरोध गर्दैनौँ भन्नुभयो, तर विरोध गरेका छ, खैरो खन्या छ, नङ्ग्या छ, तपाईँहरूले किन यस्तो गर्नुभयो?
हामीले कसैको विरोध गरेका छैन।
नयाँ र पुरानोमा के फरक?
विचार र राजनीतिमा सङ्घर्ष हुन्छ, वैचारिक र सैद्धान्तिक टिप्पणीहरू हुन्छन्, राजनीतिक सैद्धान्तिक वैचारिक आलोचनाहरू हुन्छन्। व्यक्तिगत रूपमा चाहिँ कसैलाई निरपेक्ष गाली हाम्रो पार्टीको कोही पनि मान्छेले गर्दैन।
होइन, तपाईँहरू चाहिँ जेनजीले सबै मिलेर आउनुहोस् वैकल्पिक शक्तिहरू भन्ने हो। तपाईँहरू मेरो गोरुको बाह्रै चक्का
जेनजी आफै मिलेको छैन, अरूलाई के मिलाउने भने?
होइन, जेनजी नमिले तपाईँहरू मिलेर आउनु पर्दैन वैकल्पिक शक्तिहरू।
विचार मिल्ने हो। वैकल्पिक शक्ति भने को के होइन, वैकल्पिक शक्ति भने चाहिँ को के भने
होइन, खोइ त तपाईँहरू वैकल्पिक शक्तिहरू खोइ मिले? तपाईँहरूले आएर के गर्नुहुन्छ भोलि 6 महिनापछि जेल जाने विचार छ
त अरूले गरेको हो नि त। जेल गए हामी बसौँला नि त, जेल कसले लाने त्यो हामी हेरौँला।
तपाईँहरू मिल्नु पर्दैन।
होइन, हामी जेलै बसौँला, जेल लानेले जेल तयार गरेर बसे भइगयो त। अनि
घरि नौवटा मुद्दा भनिएको छ, घरि घन्टे भनिएको छ, घरि सन्टे भनिएको छ, यो त कसले अधिकार दियो तपाईँ?
कसलाई भने? त्यो तपाईँले भने हो, त्यो तपाईँले भने हो, तपाईँले भने हो, तपाईँ होइन।
घरि नौवटा मुद्दा भनिएको छ, घरि ठग भनिएको छ, घरि के भनिएको छ, तपाईँहरूलाई त मिलेर आउनुहोस् भन्ने, तपाईँहरू नङ्ग्याउने अरूलाई?
अब तपाईँको हामीले कसैलाई नङ्ग्याएको छैन।
अरू नङ्ग्याउँदा अरूलाई नङ्ग्याउँदा आफै नाङ्गिन्छ भन्ने छैन।
अनि आफै लुगा खोलेर हिँड्नेलाई हामीले नङ्ग्याउनु पर्छ? आफै नाङ्गिएर हिँड्नेलाई हामीले नङ्ग्याउनु पर्छ?
होइन, को आफै नाङ्गेर हिँडेको ठ्याक्कै भन्नुहोस्।
होइन। अब तपाईँले भन्न खोजेको कतातिर हो, कसलाई लक्षित गर्नुभएको हो? तपाईँको प्रश्न नै अल्मलिँदो हो। त्यो बाबा
अरू होइन, स्पष्ट रूपमा भनेको छु, नौवटा मुद्दा भनेर कसलाई भन्नुभयो तपाईँ?
9वटा मुद्दा त 8-9वटा मुद्दा जसले बेहोरेको छ उसलाई भने होला नि त।
सुप्रिमोले कसलाई भने त्यो भन्न आवश्यक थियो?
अनि मुद्दा लागेको मान्छेलाई फलानालाई मुद्दा लाग्यो भन्न नमिल्ने
होइन, त्यो त अदालतमा चाहिँ विचार दिन्छ मुद्दा।
त अदालतमा विचाराधीन छ त।
मुद्दा त उहाँलाई पनि लागेको छ तपाईँहरू गर्दा।
त अदालतमा मुद्दा विचाराधीन छ भन्न पाइयो कि पाइएन? कोही एबिसीलाई मुद्दा लाग्यो, उहाँको चाहिँ अदालतमा मुद्दा विचाराधीन छ भन्न नपाइने?
अनि कसैले तपाईँ भन्नु नभन्नु आफै म पाएँ भन्दै हिँड्ने?
अनि त्यो चाहिँ मलाई नै भने हो भनेर तिन हात उफ्रिया किन? अगुल्टो के अरे अगुल्टो भेटाएकोले बिजुली चम्किँदा तर्से जस्तो किन गरे? म यो किन भने त? त्यहाँ कुनै पार्टीको नाम छैन, कसै व्यक्तिको नाम लेखेको छैन, यो चाहिँ मलाई नै हो भनेर उयो गाउँघरमा बुढापाकाले उखान भन्थे, चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो चाहिँ किन गरे त? त्यसो भए
खबरदार, तपाईँले चोर भन्न मिल्दैन कसैलाई पनि।
मैले कसैलाई चोर भने होइन, उखान भनिराखेको छु।
होइन, खबरदार, तपाईँले माफ माग्नुपर्छ। चोर भन्ने शब्द नै तपाईँले ल्याउनुहुन्न।
म कोहीसँग माफ माग्दिनँ। ल छोडिदिनुहोस् यो कुरा।
तपाईँ जतिको विद्वान मान्छेले, तपाईँ जतिको विद्वान मान्छेले
अब तपाईँ यो अनावश्यक टिप्पणी नगर्नुहोस्,
यहाँ काम गर्ने ठाउँ हो।
अनावश्यक टिप्पणी नगर्नुहोस्। गाउँघरमा उखान छ, चोरको खुट्टा काट भन्दा फुत्त खुट्टो तान्थ्यो अरे भने जस्तो नेपालमा 8-9वटा मुद्दा धेरैलाई होला नि।
कसलाई चोर भने तपाईँले?
अनि त्यो हामीलाई नै भनौ, मलाई नै भनौ, मेरै नेतालाई भनौ भनेर किन चिच्याएको, किन चिच्याएको?
तपाईँ जति विद्वान मान्छेले
त्यसकारण त होइन, म नामै लिएर भनिदिन्छु, तपाईँले राजसभाका सभापतिको विषयमा कुरा गर्नुभयो होला, अनि उहाँ गोलोक धाममा गएर श्रीकृष्णसँग नेपाल बनाउने बैठक गरेर बस्नु भएको छ त, अभियोग लागेर हिरासतमा हुनुहुन्छ, यो दुनियाँलाई जगजाहेर छ होइन।
भन्नै मिल्दैन।
अनि उहाँलाई चाहिँ अभियोग लागेर हिरासतमा हुनुहुन्छ भन्दा अराजकता हुन्छ। कानुन त भएको कुरा भयो, उहाँलाई अभियोग लाग्यो भन्न पनि नपाउने, बोल्नै हुँदैन।
होइन, कानुन उहाँलाई त प्रतिबन्धक जान्छ भन्ने कुरा आएको छ नि त।
अनि उहाँलाई ब्रह्माण्डको पिता हो भनिदिनु पर्ने, त्यो त होइन नि। त्यसकारण सैद्धान्तिक आलोचना हो, राजनीतिक आलोचना हो, त्यसमा तर्सेर उहाँहरू तिनात उफ्रेर अन्टसन्ट गालीमा त उहाँहरू उत्रिनु भएको छ।
हो,
त्यसकारण राजनीतिक र सैद्धान्तिक टिप्पणी हुन्छन्।
के हो तपाईँहरूको वार विरुद्ध भयो नि त, प्रहार गर्ने
यो वार होइन, यो वार होइन। उहाँहरू त्यो ढङ्गले उफ्रिने साथीहरू उफ्रिनुहुन्छ, हामीलाई टाउको दुखाइ छैन, तर हकिकत त यो हो नि।
तर जेनजीहरूले त मिल्नुहोस् भन्नुभएको थियो तपाईँहरूलाई, मिलेर चाहिँ झाडी फाल्नु, मिलेर देश बनाउनु।
अनि भन्यो त, अनि मिलाउन त यहाँ श्रमदानमा आउनुहोस् न त। राजसभाका साथीहरू आउने हो कि बालनजीको टिमहरू आउने हो कि हजारौँ भेला भएर आउनुहोस् न त, यो एकै दिनमा किर्तिपुरको यो झाडी चाहिँ साफ गरिदिउँ। त्यसकारण शिक्षा मन्त्रालयले मन्त्रीज्यूले पार्क बनाउनु भएको छ, अनि त्यो पार्क बनाउँदा पनि श्रमदान गर्न चाहिँ मिल्यो भने श्रमदान गरौँ, आउनुहोस् न त यहाँ मिलौँ, श्रमदान गरौँ, देशको माटोमा काम गरौँ। हामीले गलत भनेका छौँ? राष्ट्रिय श्रम संस्कृति पार्टीले राष्ट्रको माटोमा काम गरौँ भनेर अपराध गरिराखेको छ। कि चोर्न जाउँ भनौँ, कि ब्याङ्क लुट्न जाउँ भनौँ, कि ठगी गर्न जाउँ भन्यो त उहाँहरूलाई आउनुहोस् न त, हामीले त welcome गर्छौँ त।
होइन, तर मिलेर त काम गर्न सक्नुहुन्थ्यो नि त तपाईँहरू।
हामी पुष्पहार लगाउँला यहाँ टियुको गेटमा, अनि यहाँ श्रमदानमा हामी उहाँहरू औजारसहित आउनु होला, अनि श्रमदान मिलेर गरौँ, त्यसले पो हार्दिकता बढाउँछ, छलफल हुन्छ, कसरी जाउँ, एकता हुन्छ, अनि सामूहिक खेती गरौँ। अनि त्यसो भए राजसभाका साथीहरू तयार हो, बालनजीका साथीहरू त आउनु पर्यो नि त।
तयार हुनुहुन्छ त, फिल्डमै हुनुहुन्छ उहाँहरू। पहिले
अनि फिल्डमा आउनु न के को मूलधार आफै घोषणा गरेर मूलधार, मभन्दा अर्को यो पृथ्वीमा मान्छे छैन, हामीभन्दा अर्को राजनीतिक ज्ञाता छँदै छैन भनेर त गफ गरेर भएन क्या।
जेनजीहरूले मिल्नुहोस् भन्दा तपाईँहरू आफै आफै बाजेर सकिने
जेनजी चाहिँ को हो त क्या मिल मिल भनेर टिको लाउँदै हिँड्ने?
होइन। जेनजीहरू मिलेर आउनुहोस्, पुरानाहरूलाई बाई बाई गर्नुहोस्, नयाँहरू आउनुहोस्, राज्य चलाउनुहोस् भनेर जेनजीहरूले भनेका छन्।
त मिल्ने जति मिले भयो। श्रम संस्कृति पार्टीलाई छोडिदिनुहोस्, हामी अर्का होइन, हामी अरू पार्टीको
जेनजीको अपमान नगर्नुहोस्, तपाईँले भन्नु नहुनुहोस्। हिजो 24 घन्टामा चाहिँ त्यही नेताहरू लखेर बिर्सिनु भयो जेनजीले, पहिचान गरे होइन त।
पनि त लखेटे भयो त फेरि लखेटे भयो नि त, लखेट नै ठुलो कुरो। अनि देश बन्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अनि देश बन्यो, परिणाम निक्लियो, निक्लिएन नि त।
अब मिलेर बनाउनुहोस् भनिरहेको छ होइन। परिणाम निकाल्नुपर्छ, परिणाम निकाल्नुपर्छ।
उहाँहरूले जलेका प्रहरी चौकीहरू सफा गर्नुभयो, हामीले त कालीमाटी गऱ्यौँ, यातायात व्यवस्था कार्यालय हाम्रो टिमले बनायो, त्यहाँको फोहोर सफा गर्यो, अनि उहाँहरू हामीलाई गाली गर्नुहुन्छ, उहाँहरू निक्लेर गरे भयो नि त। त्यो काम गर्न हामीले छेकेका छ, उहाँहरूले पनि अर्को फिल्डमा श्रमदान गरे भयो, देशको लागि काम गरे भयो, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा जमेर उभिए भयो, त्यो एजेन्डामा सहकार्य गरौँला र उहाँहरू पारदर्शी भएर आउनु पर्यो। राजनीतिमा एमसिसी उता गयो जिन्दाबाद भनौँ, कोस्टारिका मोडलको सेना बनाउने भनौँ, सेना धेर भयो भनेर संसदमा बोल्यो। अब यस्तो कुरासँग राष्ट्रिय चाहिँ मुद्दाहरूमा श्रम संस्कृति पार्टीसँग मेल हुने मुद्दाहरू आयो भने आउनुहोस्, welcome, छलफल गरौँ, संवाद गरौँ। यो राष्ट्रलाई
होइन, यहाँ तपाईँ बोल्दै अहिले तपाईँको कार्यकर्ताहरू चाहिँ यहाँ पछाडि चाहिँ गनगन गुनगुन गरिराख्नु भएको छ, रिसाइराख्नु भएको छ।
अब त्यो के के गर्नु भएको छ छोडिदिनुहोस्, अब सक्यो।
वैचारिक बहस गर्नु पर्दैन तपाईँले, कार्यकर्तालाई चाहिँ तपाईँले चाहिँ सिकाउनु पर्दैन आमाहरूलाई।
अब सबले बुझ्नु भएको छ, सबले सिकेका छन्। श्रम संस्कृति पार्टीको चाहिँ कोही पनि श्रमदाता, हाम्रो त कार्यकर्ता पनि हुँदैन, तपाईँ भ्रममा नपर्नुहोस्। हाम्रो श्रमदाताहरू अनुशासित छन्, मर्यादित छन्, उनीहरू सामाजिक काममा डटेर लागेका छन्।
होइन, यही पछाडि चाहिँ कुरा गर्दा गर्दै तपाईँ चाहिँ नेतासँग कुरा गर्दै पछाडिबाट हानौला चाहिँ खाउला चाहिँ गर्नु भएको छ नि त यहाँ।
होइन, अब यो तपाईँको भिडियो चलाउने तर्कसँग म सहमत छैन।
होइन, देश चलाउने कुरा गर्दैछु है, खबरदार, देश चलाउने कुरा गर्दैछु।
अन्त तपाईँको भिडियो चलाउने कुरा हो क्या, अब यो कुरा बुझ्नुहोस्।
तपाईँको चाहिँ यो भिडियो चलाउने भनेर अन्ट सन्ट कुरो नगर्नुहोस्।
त्यसकारण
हेर्नुहोस्, धारा नजमै तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्ने हुन्छ।
स्पष्ट रूपमा राष्ट्रको माटो सम्झिने, देशभक्त राष्ट्रवादी हुने र राष्ट्रलाई अगाडि बढाउन श्रम नै उत्पादनको स्रोत हो, उत्पादन नै पुँजीको स्रोत हो, जसले गर्दा पुँजी निर्माण हुन्छ। पुँजी निर्माण भए नभइकन राष्ट्र समृद्ध हुँदैन। विदेशबाट कच्चा पदार्थ ल्याएर देशमा उत्पादन गरेर यो देश धनी हुँदैन। स्वदेशी उत्पादनमै आधारित उत्पादनहरू हामीले निर्यात गर्न सक्यौँ, विश्व बजारमा लान सक्यौँ भने नेपालको आर्थिक उन्नति हुन्छ।
के के निर्यात गर्नुभयो तपाईँहरूले? खोइ त के के?
आजसम्म राज्यले त्यो नीति नै बनाएन र त आज चाहिँ दुनियाँ चाहिँ नौटङ्की भयो, आन्दोलन भयो, देशमा विद्रोह भइरहेछ।
अनि दुई पक्रा चाहिँ बेसार उत्पादन गर्ने भन्दैमा ठुलो कुरो गर्ने यहाँ चाहिँ।
त्यसकारण हामी सुरुमा एकैचोटि दसौँ हजार मेट्रिक टन हुँदैन, पोकाबाटै सुरु हुने हो, एक गोगो मकैबाटै हुने हो, एक दानो बिउबाटै हुने हो। त्यसकारण यो बीजारोपणको अभियान हो। अब 8-10 वर्षमा हामी चाहिँ जनताले पत्याएर त्यो राज्यलाई नीति बनाउने ठाउँमा, विधि बनाउने ठाउँमा पुगेर त्यो नीति अनुसार प्रविधि मैत्री शिक्षा, देशको हावापानी सुहाउँदो, भाषा सभ्यता संस्कृति पढ्ने खालको, आजको टेक्नोलोजीलाई पनि आत्मसात गर्ने गरी प्रविधि मैत्री शिक्षा प्रणाली निर्माण गरेर अगाडि गएपछि अर्को 12-15 वर्ष लाग्छ त्यो बौद्धिक दक्ष प्रविधि मैत्री शक्ति जनशक्ति उत्पादन हुन। त्यो उत्पादन भएपछि चाहिँ मुलुकले एउटा ट्र्याक लिन्छ।
होइन, तपाईँले चाहिँ घन्टीका टोलीसँग माफी माग्नुपर्छ भन्ने कुरा छ।
हामीले बुझ्या त्यो
माफी माग्ने कि नमाग्ने?
यो पृथ्वीमा न म गलत गर्छु, न म कसैप्रति द्वेष राखेर बोल्छु। सैद्धान्तिक र राजनीतिक विषयमा उठेको विवादमा मेरो गर्दन चुडिएला म कसैसँग माफी माग्दैन।
होइन, तर तपाईँहरूले चाहिँ उहाँहरूलाई आरोप लाउनु भएको छ सिद्धि युद्ध, तपाईँहरूले चाहिँ आक्रमण गर्नुभएको छ, वैचारिक चाहिँ तपाईँहरूले चाहिँ हेलचाल पेलपाल झेलचाल गर्नु भन्ने कुरा आयो नि त।
राजनीतिमा त्यो राजनीतिमा यस्ता कुरा सामान्य हुन्छन्, सामान्य हुन्छन्।
सामान्य हुन्छ। त्यसैले बालेनले बोलेको पनि सामान्य हो।
अब सामान्य हो होइन त्यो परिणाम हेर्नुहोस्, उहाँलाई सोध्नुहोस्। बालेनको कारिन्दा होइन म, त्यस कारण बालेनका बारेमा म जवाफ दिन बाध्य छैन।
अनि राजनीतिमा सामान्य हुन्छ भनेर भनिदिनु भयो तपाईँले।
होइन, त्यो त समय प्रसङ्ग विषय आएपछि अहिले बालेन हामीलाई घोत्न आएका छैनन्, ठेल्न आएका छैनन्, पेल्न आएका छैनन्, त बालेनको बारेमा किन टिप्पणी गर्नु पर्यो? उहाँले आफ्नो दृष्टिकोण विचार अनुसार आफ्नो राजनीतिको कुरा अगाडि बढाउनुहुन्छ, आफ्ना विचार जनतालाई भन्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ रासोपाले चाहिँ कहाँबाट ठेल्न पेल्न आयो त, कहाँबाट घोच्नु पर्ने?
रासपाले पेल्यो ठेल्यो हामीले भनेकै छैन।
अनि
रासपाको हामीले त्यस्तो चाहिँ क्षुद्र आलोचना गरे पनि छैन। उहाँहरूले आफ्नो विचार जनतामा राख्ने, जाने, भन्ने होइन। अब उहाँहरूले गाली गलौजमा आउनुहुन्छ भने त्यसको जवाफ त भेट्नुहुन्छ फेरि, होइन?
होइन, ढुङ्गाको जवाब होइन, इँटको जवाब पत्थरले भन्छ नि, तपाईँले फुलले दिनुहुन्छ कि पत्थरले?
हामी फुलले नै दिन्छौँ, तर वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले राजनीतिक तर्कको राजनीतिक जवाब हुन्छ, सैद्धान्तिक विषयको सैद्धान्तिक रूपले हुन्छ। अब अरू ढङ्गका जवाफहरू दिनुपर्ने अवस्था आयो भने त्यो त्यही रूपमा हुन्छ।
होइन, तपाईँको पार्टी जातीय पार्टी हो भनेर आरोप लाग्छ सारा नेपालीले आज। पार्टी हो, ठ्याक्कै स्पष्ट रूपमा।
यो बाहुनहरूको पार्टी हो,
कसको पार्टी?
बाहुनहरूको पार्टी।
कसरी?
अनि लोकनाथ चुडाल बाहुन होइन? लोकनाथ चुडाल बाहुनको छोरो हो नि।
होइन, तर राई लिम्बूको पार्टी भनेर यहाँ आरोप लगाइरहेको छ नि तपाईँहरूलाई धेरैले।
अब ती यस्ता पनि मनगणन्ते मनचिन्तन कुत्सित मनसायले आएका आरोपहरूको सधैँ जवाफ दिन पर्ने आवश्यक छैन। श्रम संस्कृति पार्टी यो देशको पार्टी हो।
123 भाषा नेपाली समुदाय, यहाँका भाषा संस्कृति सभ्यता सबैको सम्मान गर्छ, सबैको जगेर्ना गर्न राष्ट्रिय चाहिँ संस्कृतिहरू, सभ्यताहरू, भाषा, धर्म सबैको सम्मान गर्दै मेचीदेखि लिम्बियाधुरा लिपुलेखसम्मका सबै नेपालीका हैन संस्कृति, सभ्यता, भाषाहरूको संरक्षण गर्न उत्साहित छ श्रम संस्कृति पार्टी। त्यसले त्यही रूपमा अगाडि जान्छ। यहाँ चाहिँ सबैभन्दा जातिवादी चाहिँ जो जातका नाममा यो देशमा शोषण गरिरहन्छन्, उनीहरूको आफ्नो सत्ता र कुत्सित मनसायहरू, कुत्सित स्वार्थहरूलाई पुरा गर्न चाहन्छन् र त्यो जातीय चाहिँ उत्थानका नाममा भनेर विदेशबाट डलर सलर निम्त्याउँछन्, तिनीहरूले जातिवादी देख्ने हुन्, तिनीहरू कहिल्यै सुध्रिन्नन्। त्यसो हुँदा हामी यो जातिवादी भनेर जवाफ दिन्नौँ। त्यो जातिवादी हो भने जातिवादी यस अर्थमा कि एउटा राईको छोरो यो श्रम संस्कृति पार्टीको अध्यक्ष भएका कारणले जातिवादी भएको हो भने यो सबैभन्दा अराजनीतिक र पाखण्ड तर्क हो। त्यसमा नेपालका सबै समुदायका मान्छे त्यो पार्टीभित्र आँटेका छन्, अटाउने छन् र समग्र देशका सब
होइन, कस्तो खालको पार्टी हो भन्नुहोस् त ठ्याक्कै। आज चाहिँ 204वटा पार्टी भइसक्यो भनेको छ नि यहाँ त।
यो देशभक्त राष्ट्रवादी पार्टी हो। छोटोमा यो देशभक्त राष्ट्रवादी पार्टी हो।
अनि अरू चाहिँ सबै खोया
त्यसकारण हामी साम्राज्यवादका पृष्ठपोषकहरूसँग, सुन्नुहोस् न, अरू के भक्त हुन् त्यो अरूको कुरा, हामी साम्राज्यवाद विरुद्ध सङ्घर्ष गर्छौँ।
देशभक्त, तपाईँहरूको मात्र देशभक्त हो भने अरू खोया खोया भक्त हुन्छ?
साम्राज्यवाद विरोधी चाहिँ मुभमेन्ट हाम्रो हुन्छ र विदेशी हस्तक्षेपहरू हामी अस्वीकार गर्छौँ। हामी जनतालाई त्यही आह्वान गर्छौँ। क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेपहरू पनि हामी अस्वीकार गर्छौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा बलियोसँग श्रम संस्कृति पार्टी उभिन्छ। अब यसो गर्दा राष्ट्रवादी पार्टी हुँदैन भने के गर्दा राष्ट्रवादी हुने हो? अरू पार्टीहरूले दृष्टान्त दिए भयो नि त।
भनेपछि नेपालकै
हामीले सच्याउनु पर्ने कुरा रहेछ भने
एकमात्र उत्कृष्ट पार्टी हो श्रम संस्कृति पार्टी, तपाईँको भनाइ हो?
हामी आफूलाई लाग्छ हाम्रा विचारले हामी उत्कृष्ट छौँ, उत्कृष्ट छौँ।
तपाईँहरू उत्कृष्ट, तपाईँहरू बाहेक विकल्प कोही छैन।
होइन, विकल्प त छैन हामी भन्दैनौँ, त्यो दाबी गर्दैनौँ, तर वर्तमानको विकल्प हामी हो।
तपाईँहरू हो।
हो, भोलि
कसरी प्रमाणित गर्नु? हो भनेर मात्र हुन्छ पार्टी हुने? हिजो चाहिँ नेताहरूले सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाएको यही देश होइन?
हामीभित्र पनि हामीले सिङ्गापुर बनाउँछौँ भनेकै छैन, हामी त नेपाल बनाउने हो। नेपाललाई श्रमदान मार्फत आर्थिक उत्पादन अथवा कृषि उत्पादनको दिशामा आत्मनिर्भर गराउने नीति योजना हामीले अघि सार्छौँ। त्यसकारण तपाईँले देख्नु भएको छ त, हाम्रो चाहिँ अहिले आजका दिन मात्रै, अहिले तपाईँसँग म कुरा गर्दा गर्दै पनि 22वटा जिल्लामा श्रमदान चलिराखेको छ, श्रमदान गरिराखेका छौँ।
होइन, काङ्ग्रेस एमालेमा तपाईँहरूले पहिरो चलाउनु भयो माओवादीमा भन्ने कुरा छ।
होइन, अब कहाँ पहिरो चल्छ कहाँ चल्दैन हामी जान्दैनौँ। हामीले हाम्रा कुरा जनतासँग भन्यौँ।
होइन, जनताहरू सबै काङ्ग्रेस एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू सबै ल्याएर यता हुल्नु भयो तपाईँ।
हामी कोही कहाँ होइन, जनता हामीसँग आउँछन् भने जनतालाई हामी काङ्ग्रेस भनेर चिन्दैनौँ नि, एमाले भनेर चिन्दैनौँ, माओवादी भनेर चिन्दैनौँ, बालेन समूह भनेर चिन्दैनौँ, रासपा भनेर चिन्दैनौँ। हामीले नेपाली दाजुभाइहरूलाई कुरा राख्छौँ, हाम्रा कुरा सुनाउँछौँ, उहाँहरूलाई मन पर्यो भने हामीसँग आउनुहुन्छ। अब ऊ काङ्ग्रेस भएर हामीसँग आउँदैन, नेपाली नागरिक भएर आउँछ। त्यसकारण हामीले श्रमदातामा परिणत गर्छौँ, उहाँहरू श्रममा आउनुहुन्छ।
होइन, श्रमदाताहरूलाई तपाईँले माटो चाहिँ समातेर छातीमा राखेर कसम खुवाउनु भएको थियो, किन नाटक गर्नुभएको तपाईँहरूले?
अनि देशको माटो समात्दा कसलाई आपत भएको हो? यो देशको कुन चाहिँ राजनीतिक पार्टीलाई आपत भएको हो? माटोको टिका लाउँदा कुन चाहिँ पार्टीलाई टाउको दुखे हो त? त्यसो भए कसलाई, कुन नेपालीलाई टाउको दुखे हो?
होइन, कति न शपथ खुवाउनुहुन्छ तपाईँ चाहिँ उहाँ मन्त्री भए जस्तै
राष्ट्रवादी हरेक नागरिक देशभक्त राष्ट्रवादी हुनुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ। यो देशको कोही पनि नागरिकले यो देशप्रति वफादार भएर नागरिक भूमिका निर्वाह गर्नुपर्छ।
लोभी पापीहरूको पार्टी भन्छ रासोपालाई, एक रासोपा अरे श्रम संस्कृति पार्टी।
हाम्रो कुरा त्यति हो। ठिकै छ त, अब त्यो भयो भने समयले प्रमाणित गर्ला, लोभी पापीलाई जनताले तिरस्कार गर्लान्, सकिएको त टाउको दुखाइ नै छैन नि। अनि लोभी पापीको बारेमा किन चर्चा गरे?
होइन, हिजो तपाईँ चाहिँ आफूलाई मलाई पद सद केही पनि चाहिँदैन, म त्यसको लागि लड्छु काम गर्छु भन्ने मान्छे आज खुत्रुको आएर केन्द्रीय सदस्य भएर आउनुभयो तपाईँ।
अनि मैले बिन्ती होइन,
तपाईँ पापी होइन, लोभी पापी होइन, तपाईँ लोभी होइन।
मैले श्रम संस्कृति पार्टीमा काहीँ गोडा धोएर होइन, भेटी चढाएर बिन्ती पत्र हालेर केन्द्रीय सदस्य मागे होइन नि। पार्टीले आवश्यकता ठानो, तपाईँको भूमिका आवश्यक छ, तपाईँले यो जिम्मेवारीमा बसिदिनुहोस् र श्रमदान अभियानमा पनि लाग्नुपर्छ। तपाईँले श्रमदाताहरूलाई प्रशिक्षण दिनुपर्छ। तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार श्रमदाताको रूपमा काम गरिदिनुपर्छ भनेर पार्टीले अनुरोध गर्यो, मैले स्वीकारेँ।
होइन, कति खोका बुझाएर हुनुभयो त केन्द्रीय सदस्य?
अब त्यो चाहिँ अन्तै गएर सोध्नुहोस्, अरू पार्टीमा गएर सोध्नुहोस् न त, त्यो बुझायो भनेर प्रचार गर्नेले देखिया होला, भिडियो होला, चेक होला, के के होला, अन्तै गएर सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस्।
होइन, अरू अन्ततिर त खोकाका खोका करोडका करोड बुझाउनु पर्छ भन्छन् केन्द्रीय सदस्य बन्नलाई।
अब खै
तपाईँको श्रम संस्कृति पार्टी नेपालकै चाहिँ उत्कृष्ट वैकल्पिक चाहिँ एकमात्र शक्ति हो भन्नुहुन्छ तपाईँहरू, होइन? कति खोका बुझाउनु पर्दो रहेछ? तपाईँ केन्द्रीय सदस्य हुनुभएको छ, तपाईँलाई बधाई दिइसकेको
अब यो मलाई थाहा छैन, नजाने गाउँको बाटो म सोध्दिनँ पनि र अनावश्यक विषयको म उत्तर दिन्न पनि, त्यो आवश्यकै छैन, त्यो प्रश्नै बेठिक छ, प्रश्नै बेठिक छ।
छ। होइन, त्यो होइन, तपाईँले फेरि यो काइटे कुरो नगर्नुहोस् न, प्रश्न बेठिक होइन, काइटे कुरो नगर्नुहोस् तपाईँले।
यो बासी तर्क तपाईँ कहीँबाट परिचालित हो कि क्या हो?
स्पष्ट रूपमा जनतालाई तपाईँहरू होइन, तपाईँहरू पारदर्शी पार्टी होइन, यो पारदर्शी संस्था होइन तपाईँहरू।
तपाईँ मसँग संवाद गर्न आउनुभन्दा अगाडि तपाईँ कहीँ अरूसँग होइन, अरूसँगै केही लेनदेन गरेर आएर पैसा सोधे हो कि
होइन, तपाईँले यो काइटे कुरो नगर्नुहोस् है, मैले अघिदेखि निष्कर्ष रूपमा तपाईँ जनताको लागि दुधको दुध पानीको पानी बताउनु पर्ने हुन्छ।
होइन? मिडिया क्षेत्र पनि धेरै बिकाउ छ भन्छन्, त्यो मध्ये तपाईँ पर्नुभयो कि?
तपाईँले दुधको दुध पानीको
अनि दुध र पानी मैले भनिसकेँ।
सत्यको पक्ष न्यायको पक्षमा बोल्नुपर्छ तपाईँले, श्रम संस्कृति पार्टीले बोल्नुपर्छ।
त्यसकारण श्रम संस्कृति पार्टीका सदस्य श्रमदाताहरू यो राष्ट्रको माटोमा सामाजिक सेवा गर्छन्, श्रम गर्छन्, आवश्यकता अनुसार विज्ञान प्रविधिको पनि प्रयोग गर्छन्, त्यति बेकुफ लाटा पनि छैनन्। तर हाम्रो कुरा के हो भने हाम्रो देशभित्र अहिले मान्छेले चर्चा गरे जस्तो विज्ञान प्रविधि र त्यस्ता साधनहरूको उत्पादन छैन, त्यसकारण विदेशबाट आयात गर्नुपर्छ। सबै आयात गर्दा देशको पैसा बाहिर जान्छ। त्यसकारण हामीले आर्थिक चाहिँ स्थितिलाई टेवा दिन, अघि एक पोका बेसार भन्नुभयो, बेसार चाहिँ हरेक जनताले घरमा प्रयोग गर्ने चिज हो, त्यो आफैमा एउटा अर्ग्यानिक औषधि पनि हो। त्यसो हुँदा त्यो उत्पादन त्यसमा मात्रै आत्मनिर्भर भए पनि हामीले 1 अरब रुपियाँ जोगाउँछौँ। तपाईँ राष्ट्रिय डाटा हेरेर खोजेर हेर्नुहोस्,
होइन, तपाईँ विकृति विसङ्गति विरुद्ध लड्ने होइन त तपाईँको पार्टी, तपाईँ लाग्नु भएको छ।
हामी लागिराखेका छौँ, यही भन्ने हो। अनि अब आगो लाउँदै हिँड्ने त होइन,
तर तपाईँकै एरियामा, तपाईँकै गाउँमा चाहिँ त्यहाँ गुन्डाहरूले राज गरिरहेको छ, राति चाहिँ मान्छेलाई आफ्नो घरमा पनि जान दिएको छैन। यो बारेमा बोल्नुहुन्न सुइँको तपाईँ?
मैले देखेको छैन, मैले त्यो अनुभूत गरेको छैन।
होइन, सामाजिक सञ्जालभरि सर्वस्व आएको छ, तपाईँले लेख्नुभयो
अब त्यो सामाजिक सञ्जालमा कसले लेख्छ, किन लेख्छ त्यो मलाई जानकारी छैन।
होइन, त्यो बारेमा बोल्नु पर्दैन।
मैले थाहा नभएको विषय किन बोल्ने?
तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको छिमेकी ठाउँमा
जुन कुरा मलाई अनुभूत हुँदैन, सुन्नु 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 सुन्नुहोस्
कुन दिनमा त गुन्डा राज चलिरहेछ भन्ने कुरा छ यहाँ। जनताले, सारा जनताले भनेको छ, तपाईँ नबोल्ने चुइक्क।
अनुपजी, सुन्नुहोस्, जुन कुरा मैले देख्दिनँ, मलाई अनुभूत हुँदैन, म त्यो कुराको नोटिसमा हुन्न भने त्यो विषयमा अनावश्यक टिप्पणी म गर्दैन।
होइन, तपाईँको छिमेकी गाउँ हो, तपाईँको अगाडि जनताहरूलाई रुल गर्ने, जनतालाई चाहिँ नि खानपिन लाउने अधिकार त चाहिँ नागरिक अधिकार होइन, मानवीय अधिकार होइन, त्यसलाई चाहिँ वञ्चित गर्ने
अब मलाई थाहै छैन त तपाईँले भनेर हुन्छ। अनि मेरो साटो होइन, मेरो साटो तपाईँले भनिहाल्नुभयो, कसले गर्यो त्यहीँ गएर सोध्नुहोस्।
कुरो त्यति हो। त्यसो भने अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, श्रम संस्कृति पार्टीले के गर्छ, अब कति सिट ल्याउँछ भनेर चाहिँ नि एकदम चासो र गुनासो साथ हेर्नु।
कुरो त्यति।
तपाईँहरू बहुमत ल्याउनुहुन्छ?
म आम नेपाली जनतालाई तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, श्रम संस्कृति पार्टीलाई माया गर्नुहोस्।
1 सिट 2 सिट कति ल्याउनुहुन्छ?
श्रम संस्कृति पार्टीको विचार किसानको विचार हो, मजदुरको विचार हो, यो राष्ट्रवादी विचार हो, देशभक्त विचार हो। यो विचारलाई आत्मसात गरेर श्रम संस्कृति पार्टीमा श्रमदाताको रूपमा जोडिनुहोस्। मेचीदेखि तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानीसम्म हामीले यो राष्ट्रिय श्रमदान अभियान चलाउनु पर्नेछ। देशैभरिबाट तपाईँहरू जोडिनुहोस्, सम्पर्क गर्नुहोस्, हामी तपाईँको गाउँ गाउँमा आइपुग्नेछौँ। त्यसो हुँदा यो राष्ट्रलाई माया गरौँ। यहाँ सबै खाले विदेशी पर्दाभित्रका हस्तक्षेपहरू र डलरका हस्तक्षेपहरू हाम्रो संस्कृति र चाहिँ समाजलाई फुटाउने यो भणुवा प्रवृत्तिको विरुद्ध पनि नेपाली जनता चाहिँ सचेत भएर लागौँ र आगामी आउँदो निर्वाचनमा अन्जुलीमा माटो राखिएको माटो चुनाव चिन्हमा यहाँहरूले
होइन, तपाईँको हातमा अन्जुलो माटो बन्नुहुन्छ।
अन्जुलीमा माटो भरिएको चुनाव चिन्ह हो श्रम संस्कृति पार्टीको। त्यो चुनाव चिन्हमा यहाँले अमूल्य मतदान दिएर यो राष्ट्रलाई राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा साम्राज्यवादी र क्षेत्रीय प्रभुत्ववाद विरुद्ध आफ्नो मतदान व्यक्त गरेर स्वाधीन स्वाभिमान राष्ट्र निर्माणको पक्षमा श्रम संस्कृति पार्टीलाई सघाउन सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रताका साथ श्रम संस्कृति पार्टीको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र सबैलाई जोडिएर सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।